आज राष्ट्रिय राजमार्ग 10 मा पर्ने लिखुभिरमा एउटा गाडी दुर्घटना हुँदा एउटै परिवारका 4 सदस्यको विभत्स मृत्यु भयो। चन्दन राई, उनकी पत्नी तुलसी राई, छोरा सरगम राई अझसम्म पनि निखोज रहेका छन् भने 13 वर्षीय छोरी साक्षी राईको शव उद्धार गरिएको छ। उनीहरू सिक्किमको राजधानी गान्तोकको आर्मी क्वार्टर निवासी रहेको जानकारी पाइएको छ भने पुलिसले हाइवे रेस्क्यु टिमको सहयोग लिएर अन्य निखोज शवहरूको खोजी गरिरहेको छ। जीआरडी गोर्खा रिक्रुटमेन्ट डिपो बचाउनु हो भने यहाँबाट अधिकाधिक युवाहरू सेनामा भर्ना हुन आवश्यक छ। दार्जिलिङको घुम स्थित जीआरडीलाई बचाएर राख्नको लागि यस केन्द्रबाट अधिकाधिक युवाहरू सेनामा भर्ना हुन आवश्यक रहेको दार्जिलिङका भूतपूर्व सैनिकहरूले अघिबाटै बताइसकेका छन्। यसैले दार्जिलिङको घुम स्थित जीआरडीमा आगामी 12 र 13 फेब्रुअरीको दिन हुने सेना भर्नामा युवाहरूलाई अधिकाधिक संख्यामा उपस्थित भएर भाग लिने गोर्खा भर्ना कार्यालयले आह्वान गरेको छ। दार्जिलिङ र कालेबुङ जिल्लाका युवाहरूका लागि हुने यस भर्नाको लागि इच्छुक युवा उम्मेद्वारहरूको शैक्षिक योग्यता 10औं श्रेणी उत्तीर्ण भएको हुनुपर्छ भने उनीहरूको माध्यमिक वा यसै समकक्षको लागि 45% अङ्क हुनुपर्छ भने प्रत्येक विषयमा 33% लिएको हुनुपर्छ। यति मात्रै होइन, यो भर्नाको लागि इच्छुक उम्मेद्वारहरूको उमेर 17 वर्ष 6 महिनादेखि 21 वर्ष, ओजन 48 किलोग्राम, उचाइ 157 सेन्टिमिटर, छाती सामान्य अवस्थामा 77 सेन्टिमिटर, फुलाउँदा 5 सेन्टिमिटर बढ्नुपर्ने प्रावधान पनि राखिएको छ। जस अनुसार दार्जिलिङ र सिलगढी तहसिलको लागि 12 फेब्रुअरीको बिहान 4 बजीदेखि 6 बजीसम्म अनि कालेबुङ सदर, खरसाङ र मिरिक तहसिलको लागि 13 फेब्रुअरीको दिन भर्ना हुने भएको छ। यस सेना भर्नामा आवेदन गर्न चाहने उम्मेद्वारहरूले आफ्नो विवरण अनलाइन मार्फत रिक्रुटिङ डाइरेक्टोरेट वेबसाइट www.joinindianarmy.nic.in मा पठाउन सक्नेछन्। पोख्रेबुङ क्षेत्रका 23 घर गोरामुमो समर्थक नोअल बम्जनकै बाटो पछ्याउँदै आज विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चामा सामेल भए, जसमा मूल रूपले पोख्रेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटीका सदस्यहरू सामेल छन्। गोरामुमो छोडेर आफ्नो पार्टीमा सामेल हुने यी सदस्यहरूलाई पार्टी अध्यक्ष विनय तामाङले पार्टीको झण्डा प्रदान गरी स्वागत जनाए।
धेरै नेताहरूसँग सम्पर्क गऱ्यौँ, धेरै पार्टीहरूसँग सम्पर्क गऱ्यौँ र आज उहाँहरूको जति पनि मैले।
केन्द्रीय समितिको तर्फबाट तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। विशेष नवल बम्जनज्यूको पहलमा तपाईँहरू आज यहाँ आउनुभयो र तपाईँहरूले जुन प्रकारले एउटा सोसाइटी खोल्नु भएको छ, त्यो सोसाइटी मार्फत तपाईँहरूको आफ्नो एउटा जीविका चलाउनु हुँदैछ र हामी यसलाई प्रोत्साहन दिन्छौँ। विगतमा जे जसो भयो भयो, त्यसलाई हामी एउटा शिक्षाको हैसियतले लियौँ र आउँदो दिनहरूमा कस्तो प्रकारले तपाईँहरूको यस व्यवसायलाई अझै राम्रो प्रकारले ढङ्गमा लानुपर्ने, जिटिएकोबाट कसरी तपाईँहरूलाई प्रोत्साहन गर्नुपर्ने, अनि पर्सनली पनि या पार्टीगत हैसियतले पनि तपाईँहरूलाई के प्रकारको हामीले एउटा न्यानो छत्रछायामा राखेर काम गर्नुपर्ने त्यो हामी पहल गरेर जान्छौँ। र तपाईँले जुन प्रकारले फरवरी महिनामा त्यहाँनिर नै एउटा एक्जिबिसन राख्नु भएको छ, त्यसको हामी स्वागत गर्छौँ। पार्टीको तर्फबाट पनि अनि जिटिएको तर्फबाट पनि तपाईँहरूलाई पूर्ण सहयोग हुन्छ र यस्तो सहयोग हामीले अरू कालिम्पोङतिर पनि दिइरहेका छौँ। तर आज तपाईँहरू आउनुभयो, खुलेर आउनुभयो, राम्रो भयो र हामी एकदमै खुसी छौँ। अझै पोखरेबुङ तल तर्जम इलाकाहरू अझै राम्रो भएर जान्छ भन्ने हामी आशा साँचेका छौँ। र पार्टीगत राजनीतिक कुराहरू हामी गर्दै जान्छौँ, साथसाथै घरको चुल्हा पनि बल्नु पर्यो, त्यो चुल्हापट्टि पनि हेर्नु पर्यो, गाउँको विकास पनि हेर्नु पर्यो, अनि उत्तरोत्तर यहाँको पहाडको जे समस्या छ त्यो समस्यालाई पनि समाधान गर्नुपर्छ। यही कुरोहरू छ र तपाईँहरूलाई बेसी समय मैले लिन चाहन्न र तपाईँहरू पुनः नवलज्यूको जुन चाहिँ नेतृत्वमा, उहाँहरूको भाइहरूको नेतृत्वमा जुन प्रकारले आउनुभयो यसको निम्ति हामी स्वागत गर्छौँ। र आउँदो दिनहरूमा हामी तपाईँहरूलाई वचन दिन चाहन्छौँ कि जे जति पनि तपाईँहरूलाई पिर मर्का पर्छ त्यो हामी अवश्य नै त्यसको निवारण गरेर जानेछौँ।
मेरो नाम चाहिँ ध्रुव रावत हो। पोखरेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटीबाट प्रेसिडेन्ट भएर आएको छु अनि म प्रेसिडेन्ट नै हो। र आज यहाँ हामी चाहिँ अब जिएनएलएफमा थियौँ र आज उहाँले जो हाम्रो नोबल भाइले जुन हामीलाई दोहोऱ्याउँदै थियो, उहाँले जति पनि हामीलाई साथ दिनुभएको थियो उहाँलाई पनि हामीले साथ दिएको थियौँ। र आज उहाँ फेरि गोर्खा जनमुक्ति मोर्चामा यसरी सामेल हुँदाखेरि उहाँकै साथलाई चाहिँ हामी आज समर्थन जनाउन आएका छौँ विनय सरकोमा। र उहाँले जति पनि हामीलाई जुन कुरो सरले बताउनु भयो हामीले सम्पूर्ण आशा राखेको छौँ अनि हामी सम्पूर्ण उहाँमाथि भरोसा राखेको छौँ कि उहाँले चाहिँ हामीलाई आउँदो दिनहरूमा सहयोग पुर्याउनुहुन्छ भनेर। र जति पनि उहाँको जुन सरसल्लाह थियो हाम्रो सम्पूर्ण सदस्यले नै आज सहमत जनाएको छ र यसको लागि म अति खुसी छु, किनकि आउँदो दिनहरूमा आज हामी जति पनि यो संस्थामा बेकारी छ भाइहरू, आज हामी 23जनामा खालि 3जना मात्रै कामकारी होला, प्रायः 20जना चाहिँ हामी बेकारी र यसो बिगाठिका गर्ने मात्रै हो। र आज यसरी जुन सहयोग पाएको छ हामी मेफेयर फ्लोरिकल्चर सोसाइटीले, त्यो सहयोग चाहिँ हामी चाहिँ अहिले मात्र होइन, आउँदो दिनहरूमा आज हाम्रो सर्भिस नभएर हामी सर्भिस पनि हामी चाहँदैनौँ। हामी जुन हाम्रो मेहनत हात हाम्रो 10 नङ्ग्रा ख्याएर चाहिँ हामी मेहनत गर्छौँ, यो मेहनतमा चाहिँ हाम्रो विनय सरले चाहिँ साथ दिनैपर्छ। म उहाँलाई बिन्ती गर्छु र आउँदो दिनहरूमा हामी पनि हाम्रो छोराछोरी असल स्कुल पढेको हामी चाहन्छौँ, असल काम भएको हामी चाहन्छौँ। त्यही कारण हामी मेहनत गर्दैछौँ र उहाँले जुन वचन दिएको छ त्यो वचन अहिले मात्र होइन, आउँदो दिनहरूमा पनि उहाँले पूर्ण सहयोग चाहिँ हामीलाई दिएको हुनुपर्छ। हामी पनि उहाँलाई जे सहयोग दिन सक्छौँ त्यो चाहिँ हामी मेफेयर फ्लोरिकल्चर सोसाइटीबाट त्यो सम्पूर्ण हामी सहयोग दिन चाहिँ हामी तयार छौँ।
रङ्गली रङ्गलियट खण्ड अन्तर्गत माने डाँडा निवासी पदम गुरुङ र मदन गुरुङको घर बरको रुखको हाँगा झरेर क्षतिग्रस्त बनेको छ। यो घटना आज अपराह्न लगभग 1:30 बजीको हो। बरको रुखको हाँगा झरेर गुरुङ परिवारको घर क्षतिग्रस्त बनाए पनि कसैलाई केही नभएको प्राथमिक जानकारी पाइएको छ।
विश्व नेपाली साहित्य महासंघ भारत शाखाको तत्वावधानमा यात्रा संस्मरण विशेषाङ्क पत्रिका साहित्य सेतुको पहिलो अङ्कको विधिवत विमोचन भयो। भारत, बर्मा अनि नेपालका साहित्य सर्जकहरूद्वारा वर्ष 2015मा दुई दिवसीय साहित्यिक कार्यक्रम बर्माको आयोजनामा सम्पन्न भएको थियो, जसमा पुग्ने स्रष्टाहरूले मणिपुरमा लिएको एउटा संकल्प हो साहित्य सेतु।
किनभने आजको दिन शहीदको रूपमा दुर्गा मल्ललाई र हाम्रा भारतका सुभाषचन्द्र बोसलाई हामी सम्झन्छौँ र यो दुर्गा मल्ल भवनमा हामी उहाँलाई संस्मरण गर्दै हामी भारतीय नेपालीहरू अथवा विश्वमा नै छरेर बसेका नेपालीहरूमा गएर हामीले जीवन यात्रा गरेका छौँ।
भयो भनेर घोषणा गर्न नहुने आन्तरिक शुभेच्छा। यात्रा विशेषाङ्क पत्रिका भनेर लेखिएको छ यसमा। वर्ष अङ्क 1 हुन्छ, ओहोर पोहोर गर्ने एउटा सुविधा पनि हुन्छ। र आज यो साहित्य सेतु 23 जनवरी 2020 बिहिबार विमोचन भएको म यहाँबाट घोषणा गर्दछु। धन्यवाद।
तस्बिर हेर्छु बोल्दैनौ केर्न मन लाग्छ, तस्बिर हेर्छु बोल्दैनौ केर्न मन लाग्छ।
विशेष आज यो हाम्रो साहित्य सेतु यात्रा संस्मरण पत्रिका यहाँ आज हामीले विमोचन गरेका छौँ। विशेष गरी यो विश्व नेपाली साहित्य महासङ्घ भारत शाखाको एउटा मुख पत्रिकालाई हामीले लिएको छौँ र यो पहिलो अङ्क हो र अब भविष्यमा प्रत्येक वर्ष यसलाई अन्तर्राष्ट्रिय यात्रा संस्मरण विशेषलाई लिएर विशेषमा ध्यान दिएर हामी यात्रा संस्मरणलाई लिएर चाहिँ हामी यो पत्रिका निकाल्दैछौँ। र सम्पूर्ण दर्शक र पाठक जति पनि हाम्रो साहित्य दिग्गज जति पनि हुनुहुन्छ हजुरहरूलाई यही हामी भन्न चाहिरहेको छौँ कि यो पत्रिकाले पक्कै पनि भविष्यमा एउटा के गति लिएला, के एउटा मार्गदर्शन गर्ला र आउने र जति पनि हामी कुन प्रकारले साहित्य क्षेत्रमा कहाँ कहाँ पुग्नेछौँ त्यो कुराहरूलाई दर्शाउने हाम्रो प्रयास छ। यो प्रयास पक्कै पनि हामी तपाईँहरूबाट सक्षम हुनेछ भन्ने आशा राखेको छौँ।
राहुलजी, आजको प्रोग्राममा को को हुनुहुन्छ, को को कसको हातबाट चाहिँ विमोचन गर्यो, थोरै भनिदिनुहोस्।
आजको कार्यक्रमको जुन विमोचन छ जो साहित्य सेतुको, विशेष गरेर सुषमा मोक्तान हुनुहुन्छ आजको सभाध्यक्षमा र लोकनाथ चापागाई जुन पुरस्कार साहित्य एकाडेमीले पुरस्कार प्रापक र हामी माझमा विजय बान्ता साहित्यकार हुनुहुन्छ। यसै गरेर दिग्गज दिग्गज साहित्यकारहरू हामी माझमा धेरै हुनुहुन्छ, चाहे क्याक्टसहरू हुनुहुन्छ। साथसाथै लगाएर हामी माझमा आज यहाँनिर दार्जिलिङको क्षेत्र, मिरिक, कालेबुङ, हामीहरूसँग सुकेपोखरी, दार्जिलिङ, यसै गरेर सिलगढी क्षेत्र र धेरै मात्रामा हामी माझमा साहित्यकारहरू आज हुनुहुन्छ। छोटो मिठो र कम्ती समयमा हामीले यो आयोजन गरेको कार्यक्रम हुँदाखेरि यसमा कति कुराहरू कमी कमजोरी छ र पनि आज हामी माझ मिठो साहित्यको एउटा जमघट भएको छ र विश्व नेपाली साहित्य महासङ्घ भारत शाखाको आज पहिलो भेट र यहाँ आज हामी माझ यहाँदेखि उता विश्व नेपाली साहित्य महासङ्घको कार्यशिलाहरू पनि आज तय हुनेछ।
अनुज्ञालयको तत्वावधानमा पोख्रेबुङ ग्राम पञ्चायत 1, 2 र 3 मा रहेका चिल्ड्रेन क्लबहरूलाई लिएर गायन, नृत्य आदि प्रतियोगिताको आयोजना गरियो। पोख्रेबुङ हाटबजार सार्वजनिक भवनमा विशेष बाल बालिकाहरूमा रहेको प्रतिभा वा क्षमता सबै सामु प्रस्तुत गराउन यो कार्यक्रमको आयोजना गरिएको हो।
Females. Girl children in rural areas are more affected than their urban counterparts.
बात गर्न साह्रै सिपालु, हल्ला दियो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो।
21. Sometimes the age of the girl is usually less and she is married to an adult man. The girl get married at a younger age are more likely to experience life.
तिमी सानो सूर्य मन पुर्याउँछ
हामी यहाँ जो चिफ गेस्टहरू अब सबै हामी भइसकेको छ। त्यसमा विशेष रूपमा के भन्नु छ भने हामीले आज यो प्रोग्राम चाहिँ हामीले पार्टिसिपेट गर्नुको उद्देश्य चाहिँ के छ भने नानीहरूलाई एकदम उत्सुकता देखाउनु, उनीहरूको एउटा ट्यालेन्ट हाम्रो माझमा ल्याउनु, उहाँहरूलाई एउटा स्पिच गराएर, एउटा सिङ्गिङ गराएर, डान्स गराएर यो हामीलाई एकदम उनीहरूको एउटा उसँग इन्ट्रेस्टसँग लिइकन हामीलाई यो उद्देश्य बनाउनु लागि हामी गइरहेको छौँ। र यसमा हामी धेरै खुसी पनि छौँ। आजको दिनमा यस्तो नानीहरू निस्किँदैछ हाम्रो क्षेत्रबाट पनि। यो क्षेत्रमा धेरै हामी यस्तो काम गर्नुको लागि अघि बढाउनेछौँ, नानीहरूसँग साथसाथ मिलेर काम गर्छौँ। यो धेरै हामीलाई सहयोग छ। त्यसमा यो प्यारेन्ट्स पनि छ, या समाजको हाम्रो पोर्टफोलियो मेम्बर्सहरू छ। हामी एउटा टिम वर्क गरिकन यसलाई अगाडि बढाउँछौँ। यही भन्दै आजको यो वक्तव्य मेरो शेष गर्नुहुन्छ। धन्यवाद।
हजुर, विशेष त भयो। नमस्ते, म CPW दर्शना राई। आज हाम्रो मेन अनुगलय Darjeeling diocese social service society, जसको यो 2019को जुलाईदेखि हामीले सुकिया जोरपोखरी खण्डको ग्राम पञ्चायत 1, 2, 3मा हामीले सुरु गरेका छौँ। यस संस्थाद्वारा हामीले ग्रामीण 1, 2, 3मा विभिन्न गाउँका नानीहरूलाई लिएर एउटा चिल्ड्रेन्स क्लबहरू बनाएर उहाँहरूको प्रतिभा लिएर नानीहरूको UNCRC को अन्तर्गत आजको प्रोग्राम गर्नुको मेन उद्देश्य थियो कि राइट टु पार्टिसिपेसन, नानीहरूले आफ्नो पक्षमा बोल्नु सकोस्, उनीहरूको प्रतिभा देखाउन सकोस् भन्ने आज हाम्रो अनुग्रहको एउटा सोच लिएर हामीले यो कार्यक्रम आज गरिरहेको छौँ। अनि चाहन्छौँ कि आउने दिनहरूमा पनि हाम्रो क्षेत्रका मात्र नभएर विभिन्न गाउँका नानीहरूलाई लिएर हामी यसरी नै प्रोग्रामहरू गर्दै जानेछौँ भन्दै म CPW दर्शना राई यतिमा आफ्नो वक्तव्य समाप्त गर्दछु।